40 वर्षसम्म सेवा पुर्‍याए पश्चात अवकाश ग्रहण गरेका शङ्कर उच्चतर माध्यमिक विद्यालयका शिक्षक यज्ञकुमार योन्जनको आज विदाई समारोह सम्पन्न भएको छ। District school board DI Rabindra Nanda, सभासद हेमन्त थुलुङ, विद्यालयका प्रधानाध्यापक बीबी कालदेन आदिको उपस्थितिमा सम्पन्न समारोहमा विद्यालय पक्ष, भूतपूर्व विद्यार्थी संगठन लगायत अभिभावकगणद्वारा अवकाशप्राप्त शिक्षक यज्ञकुमार योन्जनलाई कृतज्ञतासहित सम्मान जनाएको थियो। सोही अवसरमा डीआई रविन्द्र नन्दा साथै विद्यालयका भूतपूर्व विद्यार्थीगण तथा विभिन्न विद्यालयमा प्रधान अध्यापकको पदभार सम्हालेर अवकाश ग्रहण गरेका शिक्षकहरू क्रमैले आरपी तामाङ, भीम प्रसाद राई, भीम प्रसाद शर्मा, रेखमणि प्रधानलाई विद्यालयको पक्षबाट सम्वर्धना जनाएको थियो।
होने के बाद एक संगठन बनाएंगे। अगर आप लोग संगठन बनाना चाहते हैं, अगर आप समाज को सुधारने के लिए और भी काम करना चाहते हैं, तो ये काम कीजिए। जो विलुप्त हो गया हमारा भारतीय संस्कृति, उस संस्कृति को जगाइए। उस संस्कृति को नहीं जगाने से हमारा सभ्यता टिके नहीं रहेगा।
र विशेष गरेर आज बिदाई हुने शिक्षक श्रीमान यज्ञकुमार योन्जन, जसले यस विद्यालयमा 39 वर्ष 9 महिनाको सेवाकाल उहाँले यस विद्यालयमा व्यतीत गर्नुभयो। र उहाँ एक शिक्षक भएको कारणले गर्दा एउटा शिक्षकको पेसालाई मात्रै उहाँले सुगम ढङ्गमा व्यतीत नगरेर विभिन्न सामाजिक, सांस्कृतिक अनि अन्य विधाहरू, धार्मिक अन्य विधाहरूमा पनि उहाँले ठुलो योगदान यस क्षेत्रवासीलाई दिएको छ। शिक्षककै विषयमा भन्नु हो भनेदेखि उहाँ जस्ता कर्तव्यनिष्ठा, समयनिष्ठा, लगनशील अनि विषयप्रतिको एउटा जुन प्रकारको उहाँकोमा एउटा झुकाउ थियो अथवा विषयप्रतिको उहाँमा एउटा व्यवहारिक पक्ष थियो, त्यसलाई हामी विद्यालय पक्ष कहिले पनि बिर्सन सक्दैनौँ। सायदै उहाँले पुस्तकीय ज्ञानहरूमा सैद्धान्तिक ज्ञानहरू भन्दाखेरि व्यवहारिक ज्ञानलाई बेसी महत्त्व दिनुहुन्थ्यो, जसले गर्दा नानीहरूले अप्ठ्यारो कुराहरू अथवा साह्रो कुराहरू पनि नानीहरूले सहिल्यै लिन सक्थे। अनि अर्को कुरो, उहाँ यसरी विद्यालयमा कार्यरत रहँदै 2007 सालमा उहाँ अचानक मृगौलाको रोगले ग्रसित हुनुभयो। ग्रसित भए पश्चात 2007 सालमै उहाँको मृगौलाको प्रत्यारोपण गर्ने अवस्था आयो र उहाँले भेलोर गएर मृगौलाको प्रत्यारोपण गरी वापत फेरि पुनः स्कुलमा उहाँले आफ्नो पुनः नियुक्ति गरी उहाँले लगातार रूपमा उहाँले शिक्षण पेसालाई अघि बढाउँदै 31 जुलाई 2024 उहाँको अन्तिम दिन थियो यस विद्यालयमा र त्यो दिनसम्म उहाँ आएर विद्यालयका नानीहरूलाई आफ्नो शिक्षा दान गर्ने काम गर्नुभयो। र यसरी उहाँको जुन चाहिँ शिक्षा दान दिने अनि शिक्षाप्रति जुन प्रकारले उहाँले आफ्नो जीवनलाई जुन न्यौछार गर्नुभयो, त्यसको निम्ति विद्यालय परिवार सदैव आभार व्यक्त गर्दै उहाँ जस्ता व्यक्तित्व यस विद्यालयले भविष्यमा पाउला नपाउला भन्न सकिँदैन, तरै पनि उहाँले देखाएको मार्गदर्शन, उहाँले पथ प्रदर्शन गरेका दिशाहरू अवश्य विद्यालय पक्षले पालन गर्नेछ अनि उहाँको आगामी दिनहरूमा अझै पनि उहाँको प्रगतिले एउटा पराकाष्ठा चुम्न सकोस् भनेर हामी उहाँलाई आजको दिनमा हामीले यो उहाँको विदाईले एउटा विद्यालयलाई ठुलो क्षति मात्र नभएर यो क्षेत्रवासीको लागि एउटा दुःख पनि सम्झिन्छु म, किनभने उहाँ जस्तो व्यक्तित्व जसले चाहिँ जीवनमा सारा जीवनको क्रिम पिरियडहरू शिक्षादानमै न्यौछावर गर्नुभयो अनि आफू अस्वस्थ रहँदा पनि शिक्षा जुन चाहिँ शिक्षण पेसामा उहाँले जुन प्रकारको जोस र उमङ्ग लिएर जुन प्रकारले निरन्तरता दिनुभयो, सायदै अन्य व्यक्तिहरूमा त्यो खालको गुण नहुनु पनि सक्छ। त्यसले गर्दाखेरि उहाँ जस्ता प्रतिभावान अनि कर्तव्यनिष्ठ व्यक्ति यसरी विद्यालयबाट विदाई भएर जाँदाखेरि सायदै विद्यालयलाई मात्रै होइन, यस सम्पूर्ण इलाकालाई नै एउटा ठुलो क्षति पुगेको महसुस गर्छु।